नेपाली खाना पनि अहिले त्यति प्रख्यात नभए पनि प्रख्यात हुँदैछ होइन। खाना नबनाउनेलाई पनि हामीले हाम्रो खाना यस्तो हो है भनेर हामीले चिनाउनु पनि खोजिरहेको छ। कहिले पनि नेपाल नगएको, नेपाल भन्ने देशै थाहा नभएको गेस्टले पनि आएर खाएपछि it's different, एकदमै मिठो छ, मलाई मन पऱ्यो। यो चाहिँ अलिकति इन्डियन खानाभन्दा अलिकति फरक रहेछ, जस उहाँहरू खुसी हुनुहुन्थ्यो।
भन्छन् होइन?
भन्छन् भन्छन्।
यहाँ आएर थाहा पाएँ कि तपाईँहरू पनि you're part of this whole enterprise. मलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यस्तो कथा मैले देशमा लगेर सुनाउँदाखेरि तपाईँहरू जस्तै युवाहरू जो मेहनत गर्नुहुन्छ, सही मौका पाउनुहुन्न, पाएको मौका गुमाउनुहुन्छ, अनि त्यसपछि पश्चातापको ठुलो भुमरीमा फस्नुहुन्छ। र तपाईँहरूको चाहिँ नि यो कलेक्टिभ स्टोरीबाट चाहिँ म ती युवा युवतीहरूलाई, ती भाइ बहिनीहरूलाई एउटा प्रेरणा होस् भन्ने पनि चाहना राख्छु। त्यसैले अब तपाईँहरूको एक्सपिरियन्सबाट चाहिँ नि आफूले काम गरेर त्यही काम सिक्दै गएर र त्यही कामको चाहिँ नि एउटा व्यवसाय पनि गर्न सकिन्छ, नेपालभन्दा धेरै टाढा आएर पनि गर्न सकिन्छ भन्ने तपाईँहरूको एउटा कलेक्टिभ सक्सेस स्टोरी, त्यो कसरी पोसिबल भयो?
सबैभन्दा सजिलो कुरो भने काम गर्ने र काम गर्न दिने वातावरण छ, त्यो चाहिँ मैले यहाँ पाएको छु। तर यही कुराहरू चाहिँ नेपालमा अलिक पाउन गाह्रो छ। त्यो भन्दै गर्दाखेरि मैले त्यहाँ हुँदै हुँदैन भनेको चाहिँ पक्कै पनि होइन। तर एउटा कुरा हामीले जान्नुपर्ने के कुरा छ भने हामीले मेहनत गर्न चाहिँ छोड्नु। यो भनेको अब भनौँ न, अब अरू क्षेत्रमा धेरै ट्यालेन्ट युवाहरू छन्, सबैले सुसज्जित युवा युवतीहरू पनि छन्, तर उहाँहरूले चाहिँ एउटा लगातार परिश्रम चाहिँ गर्न छोड्नु, एउटा पोइन्टमा आएर अब चाहिँ हुन्न है म भनेर ब्याक हुनुहुन्छ, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
लागिरहने।
हजुर, लागिरहने। त्यसमा जब हामीले भनौँ न एउटा
दुःख त जहाँ काम गरे पनि छ नि, होइन?
जुन क्षेत्रमा पनि दुःख छ, तर दुःख चाहिँ गर्न सक्नु पऱ्यो, डटेर गर्नु पऱ्यो। मलाई चाहिँ
तपाईँको विचारमा?
यति लामो समयसम्म हामीले यही इन्डस्ट्रीमा होइन काम गरिरहँदाखेरि किन ट्राई नगर्नु, एक्सपिरियन्स भइसकेपछि यसलाई चाहिँ हामीले अब बिजनेसमा चाहिँ किन नबदल्ने भन्ने एउटा सोचाइले पनि यो बाटो लाग्यो होला खास गरी।
अनि तपाईँहरूले चाहिँ नि सबभन्दा पहिला फोर सिजन्समा काम गर्नुभयो?
हजुर भाइ।
तपाईँले पनि?
मैले चाहिँ पार्क हायत।
पार्क हायत।
र रिट्ज कार्लटनमा काम।
रिट्ज कार्लटनमा काम गर्नु। तपाईँले?
मैले फोर सिजन र वाटरगेट होटलमा।
वाटर गेटमा पनि काम गर्नु।
हजुर।
मैले सुनेको त्यो वाटर गेटमा त्यो लबीमा भएको चाहिँ नि एउटा विस्की बार छ क्यारे, त्यो चाहिँ मेनली नेपाली दाजुभाइहरूले नै म्यान गर्नु।
म पनि ओपनिङ टिम हो त्यसको होटलको होइन। त्यो जति तपाईँले त्यो हुस्कीको बोतलहरू देख्नुभयो नि, त्यो हामीले नै फिक्स गरेर।
ए, त्यो वरिपरिको।
त्यो 2500 बोतल जति टोटल थियो होइन, हामीले नै त्यो बोतल राखेर स्कोर लगायो।
अनि त्यो फेरि एउटा हिस्टोरिक इम्पोर्टेन्स भएको होटल पनि हो। हस्पिटालिटी जुन सर्भिस इन्डस्ट्री छ नि, गेस्टलाई खुसी पार्नु नै त्यो इन्डस्ट्रीको प्राइमेरी उद्देश्य हुन्छ, प्राथमिकता त्यही हुन्छ।
पहिलो प्राथमिकता।
र मान्छेलाई मान्छेले खुसी पार्नु भनेको चाहिँ नि के हो जस्तो लाग्छ तपाईँलाई, खानापिना बस्नुमा चाहिँ?
उहाँहरू खुसी हुनु भने नै हामी खुसी हो होइन। त्यही भएर सबैभन्दा पहिलो प्राथमिकता उहाँहरूलाई खुसी बनाउनु सक्नुपर्छ हामीले। नम्बर वान त अफकोर्स खाना खान आइसक्नु भएपछि खाना मिठो हुनैपर्छ होइन। खानाको साथसाथमा जो चाहिँ सर्भिस गर्नुहुन्छ उहाँहरूले पनि उहाँहरूलाई एउटा घर जस्तै वातावरणमा पाहुनालाई स्वागत गरे जस्तै गरेर उहाँलाई खुसी पार्न सक्नु पऱ्यो।
पहिला सर्भिस इन्डस्ट्रीमा तपाईँहरू किचन डिपार्टमेन्ट नै हुनुहुन्थ्यो?
म चाहिँ दुवै क्षेत्रमा अनुभव गर्ने मौका पाएँ मैले चाहिँ।
सर्भ पनि गर्नु?
सर्भ पनि गरेँ मैले, केही अब रेस्टुरेन्टहरूमा म्यानेजर पनि गरेको। तर त्यो कुराले मलाई किचनमा इन्भल्भ गर्न धेरै सजिलो बनायो। म चाहिँ त्यो चिजहरूसँग धेरै खेलेँ। एज अ सर्भर काम गर्दाखेरि मैले अब गेस्टहरूले के चाहेको छ, उहाँहरूलाई कसरी खुसी बनाउन सकिन्छ, त्योहरू चाहिँ नजिकबाट निहाल्ने मौका पाएँ। र त्यही कुरालाई मैले चाहिँ किचनमा अथवा एउटा भान्सा घरमा गएर भित्र गएर त्योहरू गर्न पाउँदाखेरि चाहिँ मैले यो पोइन्टमा गएर यो गरेँ भने गेस्ट खुसी हुन्छ है भन्ने कुरा चाहिँ मैले त्यहाँबाट।
अब मैले संसारभरि कामकै सिलसिलामा धेरै ठाउँमा जाने मौका मिल्छ। त्यहाँ नेपाली दाजुभाइहरूले धेरै ठाउँमा चाहिँ नि रेस्टुरेन्ट्सहरू चलाउनु भएको पनि छ, कुनै कुनै भेरी सक्सेसफुली डन। तर एउटा प्रब्लम उहाँहरूले मलाई जहिले पनि बताउनु के हुन्छ भन्दाखेरि प्योरली नेपाली खाना मात्रै गर्दाखेरि हामीलाई खानै बेच्न गाह्रो हुन्छ।
तर तपाईँहरूले चाहिँ नि यहाँ मैले धेरै तपाईँहरूको फुड आइटम्सहरू ट्राई गरेँ। तपाईँहरू सेलरोटी र मुलाको अचारबाट सबै गेस्टहरूलाई welcome गर्नुहुन्छ र तपाईँहरूले पठाउनु भएको डिसहरू खाँदै जाँदाखेरि त्यसमा एउटा जेन्युन नेपाली टेस्ट छ। यत्रो ठुलो रिस्क किन लिनुभयो?
दाइ, अब नेपाली खाना पनि अहिले त्यति प्रख्यात नभए पनि प्रख्यात हुँदैछ होइन, त्यो पक्कै पनि त्यही हो। र अब प्लस अर्को कुरा खाना नआउनेलाई पनि हामीले हाम्रो खाना यस्तो हो है भनेर हामीले चिनाउनु पनि खोजिरहेको छ।
अनि तपाईँहरूको गेस्टहरू, स्पेसली अमेरिकन गेस्टहरू र अमेरिकामा बसोबास गर्ने अन्य थुप्रै देशका नागरिकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो पाउनुहुन्छ तपाईँ?
खुसी लाग्छ दाइ, उहाँहरूले धेरै नै मन पराउनु भएको छ, मन पराउनुहुन्छ उहाँहरूले। कहिले पनि नेपाल नगएको, नेपाल भन्ने देशै थाहा नभएको गेस्टले पनि आएर खाएपछि it's different, एकदमै मिठो छ, मलाई मन पऱ्यो, यो चाहिँ अलिकति इन्डियन खानाभन्दा अलिकति फरक रहेछ, जस उहाँहरू खुसी हुनुहुन्छ भन्छन् दाइ।
भन्छन् होइन?
त्यही भएर मलाई पनि खुसी लाग्छ कि अब हाम्रो खाना उहाँहरूले मन पराइदिनु भएको छ भनेर अलिक खुसी लाग्छ।
अनि त्यो अनि मैले सुनेको चाहिँ नि यदि त्यो फ्युजन छ नि, अब कहिलेकाहीँ नेपाली इन्डियन फुड एउटै ठाउँमा सर्भ गरेर त्यो फ्युजन भन्छौँ भन्नलाई चाहिँ, तर त्यो फ्युजन चाहिँ बेला बेला कन्फ्युजनमा कन्भर्ट हुन्छ भन्छन् नि, तपाईँको एक्सपिरियन्स कस्तो छ त्यसमा?
एकदम एकदम एकदम। मैले देखेको चाहिँ कुनै पनि चिज नयाँ कुरा लन्च गर्दाखेरि कि सक्सेस हुन्छ कि फेल। हामीले चाहिँ त्यो कुरामा चाहिँ रिस्क चाहिँ लियौँ, किनभने हामीलाई एउटा कुरा के विश्वास थियो भने कुनै पनि नयाँ चिज जस्तै गरेर अब भनौँ न हामीले नेपाली कुजिन यो मार्केटमा लाँदैछौँ भने पक्कै पनि त्यसमा सम्भावना धेरै थियो। हामीले यसलाई लैजाँदाखेरि क्राउड आउँछ आउँदैन भने त्यो त डर नै थियो। तर पनि हामीलाई यो कुरामा विश्वास थियो कि हामीले एउटा भनौँ न अमेरिकाको एउटा डाइन गर्ने गेस्टहरूलाई चाहिँ हामीले नयाँ अनुभव अथवा नयाँ खाना चाहिँ हामीले बसाउन सक्छौँ भन्नेमा थियो। र हामीमा एउटा विश्वासको योगदान छ त्यसमा चाहिँ, विश्वास गर्नुमा। त्यसमा चाहिँ मलाई के विश्वास आयो, त्यसले गर्दा नै हामी चाहिँ सक्सेस। हामीले के छ भने अब ए यस्तो चल्छ कि चल्दैन, यसले एफेक्ट पार्छ कि पार्दैन भन्नुभन्दा पनि जाउँ, गइसकेपछि जे हुन्छ हुन्छ भने हामी अब त्यो रिस्क लिने एउटा तागत भने एउटा स्ट्रेन्थ हाम्रो कारणले गर्दा नै हामी सक्सेस भएको जस्तो लाग्छ।